पशुपति वृद्धाश्रमको भित्री मन्दिरमा लागेको पारिलो घाम ताप्दै बाती काटिरहेका छन् पशुपति वृद्धाश्रमका आमाहरू। वृद्ध बाहरू टहलिरहेका छन्। बुढानीलकण्ठ नारायण थानकी 85 वर्षीय मैया अधिकारीले पशुपति वृद्धाश्रम कुरेको पनि 4 वर्ष भयो। उहाँलाई दशैँ आएको राम्रैसँग थाहा छ, तर दशैंमा रमाउने परिवार नभएपछि आश्रममै दशैँ मनाउँदै आउनु भएको छ।
मेरो परिवार पनि छैन, छोराछोरी पनि छैन, कोही पनि छैन। माइतबाट पठाएको पनि घरबाट पठाएको पनि मलाई बिरौता लाएर 35 वर्षको छोरी मरेर गयो, त्यो बिरौताले म आएको।
90 सालको भूकम्पमा 11 वर्षकी हुनुहुन्थ्यो इन्द्रकुमारी रिजाल। उहाँले पशुपति वृद्धाश्रममा आश्रय लिएको पनि 10 वर्ष बितिसक्यो। श्रीमान र दुई छोरी दैवले खुसी दिएपछि उहाँको मन विरक्तियो। घरमा सबै सुख सुविधा हुँदाहुँदै पनि उहाँलाई चैन मिलेन। भारी मन बोकेर उहाँ पशुपति वृद्धाश्रम आइपुग्नुभयो। जीवनको यो घडीमा उहाँलाई आश्रम नै सबै थोक लाग्छ।
के दसैँ हामीलाई मान्ने, हामी शिकार खाइँदैन, उहिलेदेखि छोडिए। यही बिहान बेलुका भुजा खाइन्छ, यसो ल्याइदिएका फलफुलहरू ल्याइदियो भने खान्छौँ, त्यही त हो नि बाबु। के मानिन्छ, मानेकै छैन, सधैँ मानेर छन्, खाएकै छ लाएकै छ, होइन त बाबु? सधैँ हामीलाई दसैँ नै छ।
16 वर्षदेखि वृद्धाश्रम बस्दै आउनुभएकी लक्ष्मीदेवी थापा अविवाहित हुनुहुन्छ। उहाँलाई उमेरमा जिन्दगी एक्लै बिताइन्छ भन्ने भावनाले जित्यो। जब बुढेसकालले घेर्दै लग्यो, उहाँले वृद्धाश्रमलाई घर बनाउनुभयो। शरीरमा तागत हुँदासम्म अर्काको घरमा काम गरेर बिताउनु भएकी लक्ष्मी देवीलाई अहिले आश्रमकै सेरोफेरो प्रिय लाग्छ।
अर्काको घरमा काम गरेर खाइरहेको थिएँ, बल सन्ज्याल। अनि मेरो यो खुट्टा भाँच्यो एक्सिडेन्ट भएर मोटरसाइकलले हानेर। अनिखेरि खुट्टा भाँचेपछि काम गर्नु सकिनँ अर्काको घरमा। अनि रुँदै कराउँदै आइपुगेँ यो घरमा म।
कतिपय बाध्यताले र कतिपय परिवारको हेलाले आश्रममा आई जीवनको अन्तिम घडीमा हिँडिरहेका यी बाआमाका लागि अहिले आश्रमको चौघेरा नै सबै थोक भएको छ। उहाँहरूलाई अतीत सम्झँदै चाडपर्वमा आफ्नै लयमा रमाउने आदत पनि बसिसकेको छ। थालीभरि अक्षता र जमरा अनि परिवारसँग रमाइलो गरी मनाउने दशैँ सम्झिएर सुस्केर हाल्नु बाहेक उहाँहरूसँग अरू कुनै विकल्प पनि त छैन। क्यामेरामा दिवाकर पोखरेलका साथमा राज सरगमको रिपोर्ट।